म भरिआउँछु।
टोलमा जति रकम अनुसारको काम यति राम्रो काम गर्नुभएको रहेछ। यो काम रकमभन्दा तपाईँको लगभग डबल काम गर्नुभएको रहेछ। सर्वप्रथम त समितिहरूलाई म हार्दिकताका साथ धन्यवाद दिन चाहन्छु। र तपाईँको छन् हामी गाउँपालिकैभरि हामी आफै चाहिँ सरकारमा बस्दै गर्दा गाउँपालिका चौकमा चाहिँ प्रतिनिधित्व गर्दै गर्दा र यो पालिकामा गरेको कामहरू जति पनि विकासका गतिविधिहरूलाई हेर्दै जाने हो भने आज काम यस्तै राम्रो कामहरू पनि छन्, तर त्योभन्दा पनि राम्रो काम हामीले यहाँ भेटेका छौँ। र अरू वडाहरूमा भन्दा यो पाँचवटै वडामा वडाको टोलमा सबैभन्दा उत्कृष्ट काम र सोलिङ गरेको यहाँको समितिहरूले गर्नुभएको रहेछ, भएको छ। यो अरू ठाउँभन्दा छुट्टै किसिमको छुट्टै चाहिँ यहाँको चाहिँ टोलका साथीहरू खटेर, गाउँका साथीहरू खटेर परिश्रमको चाहिँ स्रोत भन्दा पनि उहाँहरूले आफ्नो बाटो आफै बनाऊ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने अभियान, मूल अभियानको साथ सब साथीहरू एकजुट हुनुभएकोमा हामी चिचिला गाउँपालिकाको तर्फबाट धन्यवाद दिँदै र यो काम मलाई चाहिँ लाग्छ अत्यन्तै राम्रो गरेको पनि अनुभूति भएको छ।
यसलाई चाहिँ जस्तो 100मा 100 पूर्णाङ्कमा नम्बर दिने भने कति दिनुहुन्छ यहाँले?
अब 100मा अब मैले नै नम्बरै दिनुपर्दा चाहिँ अब 100मा 100 चाहिँ दिनु नमिल्ला होइन, जस्तै 95सम्म 98सम्म चाहिँ यो कामलाई हामी दिन सक्छौँ।
यो बाटो चाहिँ म पनि धेरै हिँडेको छु होइन, जस्तो इम्चोङदेखि यता पर लप्से निस्किनलाई चाहिँ अत्यन्तै हिलो थियो होइन, कतिपटक म आफै पनि बाइकमा लडेको छु।
हजुर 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 हजुर
अहिले यति राम्रो बाटो बनाएको छ र पनि फेरि ठाउँ ठाउँमा अझै बाटो चाहिँ आवश्यक देखिन्छ। जस्तो यो सोलिङ गरिएको चाहिँ अब हुन त सबैभन्दा अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ लगाइएको छ, तर अरू ठाउँमा पनि आवश्यक देखिन्छ।
हजुर हजुर
आगामी वर्षमा पालिकाको केही प्राथमिकतामा पर्छ यो थप बाटो बनाउनलाई?
पर्छ। हजुर, यो हाम्रो कस्तो हुन्छ भने तपाईँको अहिले हामी जति पनि यो जहाँ जहाँ अप्ठ्यारो छ त्यहीँ त्यहीँ हामीले काम गर्दैछौँ। हाम्रो यो प्राथमिकतामा छ। हामी यो बाटो याफु डाँडाबाट हामी यहाँ लप्सेसम्म हामी ठोकाउने हाम्रो निरन्तरता हुन्छ। यो पालिकाको पहिलो पहल पनि हुन्छ। यो हाम्रो तपाईँको चाहिँ खाँदबारीबाट 3 वडा नम्बर 2, 3 हुँदै पुखुवासम्म जाने बाटो हाम्रो यो बाटोको चाहिँ छोटो सर्टकट बाटो भएको कारणले गर्दा यो हाम्रो पहिलो प्राथमिकता नै हाम्रो गाउँपालिकाले यो लिएको छ र हामी गर्छौँ काम।
यो बाटोमा चाहिँ पछि बस पनि चलाउने गरी होइन, जस्तो स्कुल बसको कन्सेप्ट आइरहेछ, बस पनि चलाउन मिल्ने गरी भनिएको थियो, हो त्यस्तै हो या के छ पालिकाको योजना चाहिँ?
हजुर, हामी यसलाई अब तपाईँको अहिले चाहिँ हामी यो बाटोलाई अहिले यो पालिकाले हामी तपाईँको सोलिङ गरेर यसलाई चाहिँ गाडी कुदाउने हाम्रो लक्ष्य हो। अब बिस्तारै बिस्तारै समयअनुसार हामी यो बाटोलाई हामी बस मात्रै नभएर बसहरू, अब माल बोक्ने गाडीहरू, ट्रकहरू पनि हामी यही बाटो कुदाउँछौँ भन्ने हाम्रो अपेक्षा पनि छन्।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
बाटो कस्तो पाउनुभयो, प्रतिक्रिया के छ यहाँको?
धन्यवाद सर। मैले यो बाटोको अनुगमन पनि अनि सुरुदेखि नै हेर्दै हेर्दै आएको हो र अहिले यो बाटो सकिसकेको अवस्था छ होइन। पहिला चाहिँ यो बाटो अत्यधिक हिलो, जुन यो ठ्याक्कै तपाईँ हामी भएको ठाउँमा झन् हिलोको यो दाहा पोखरी भएर आवत जावत नै एकदम अवरुद्ध भइरहेको अवस्था थियो। अनि बिचबिचमा पनि अनुगमन गरियो र म घर झर्दा पनि यही बाटो हुँदै जानुपर्ने भएको हुनाले यो बाटो चाहिँ अब अरू वाडाको त नभनौँ, वाडाहरूमा जस्तै 5 नम्बर वाडामा नै यस्तो बाटो सोलिङ बाटो राम्रै बनिएको छ र यो हाम्रो 2 को हकमा चाहिँ यो अत्यन्तै राम्रो फराकिलो र पनि र यो सोलिङ गर्ने यो ढुङ्गाहरू पनि अत्यन्तै राम्रो बिछाइएको छ। र यसको अलिकति मैले अगाडिको कुरा पनि जोड्न चाहेँ सरलाई। जस्तै यहाँ लगनबहादुर राई हुनुहुन्छ यस टोलको, उहाँको अगुवाईमा पनि यो काम चाहिँ अगाडि।
अलिकति भराउने।
म भरिआउँछु।